राम्रो होइन। नमस्ते, मेरो नयाँ भ्लगमा फेरि स्वागत छ तपाईँ सबजनालाई। कताबाट पनि हेर्दै हुनुहुन्छ भने अनि आज चाहिँ अब एकदम एक्साइटेड छ यहाँ म र अनि मेरो साथी। आज चाहिँ अब भने हामी यहाँ हाम्रो गाउँबाट अलिकति 40 मिनट जस्तो माथि जानुपर्छ कि त्यहाँको गाउँ एकदम रमाइलो, एकदम स्वर्ग जस्तो देख्छ अरे यहाँको मान्छेहरूले। अनि हामी पनि कहिले पुगेको छैन, 2 साल जस्तो भयो। अनि त्यो भएर आज चाहिँ गएर हामी त्यो गाउँ एक्सप्लोर गर्ने, गाउँ कस्तो छ, ठाउँ कस्तो छ, अनि तपाईँहरूलाई पनि म देखाइदिनेछु।
गर्नुपर्ने छ।
अनि अहिले चाहिँ अब हामी यहाँ छ है, लु यतै बाइक चाहिँ अब भने अनि माथि अहिले चाहिँ अब भने कति 9 बजे, बिहानको 9:30।
ढुक्का
त्यहाँदेखि अब चाहिँ हामी हिँड्दैछु। लु जाउँ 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 बस।
9:30।
हेलमेट चाहिँ अब यहाँ छ। बाटो त यहाँ त झन् खराब छ है। अब आज बाटो कस्तो हुन्छ हेरौँ माथि पुगेर। अनि हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भयो। यो माथिको गाउँहरू हेरौँ, त्यसको नाम चाहिँ म एकछिनमा भन्नेछु तपाईँहरूलाई।
हाम्रो
तपाईँहरू पनि अनि तपाईँको गाउँहरू पनि कस्तो छ हामीलाई भनिदिनु। यस्तै छ भने चाहिँ मुनि कमेन्टमा लेखिदिनु है। यहीँ सुन्तला बगानहरू छ यहाँ मुनि चाहिँ।
Nepal, India, Australia, Dubai, Bhutan कताबाट पनि हेरेको नि दया देखाउनुहोस्।
ए सुन्तला बगान यहाँ तल सुन्तला बगान पछाडि पछाडि आएर देखाइदिनेछु।
सुन्तला बगान,
यहाँ हो पनि
बास गाडी पनि छ।
यहाँ हाम्रो हो भने चाहिँ यता भुटानमा हो भने चाहिँ अब अर्को देश हुँदै हो भने चाहिँ ठुलो ठुलो लामो लामो बिल्डिङ हुन्छ। हाम्रो चाहिँ यहाँ लामो लामो रुखहरू मात्रै छ है। तर त्यस्तो बिल्डिङ हुनु त यहाँ हाम्रो रुखहरू बेच्यो भने भुटानमा कति हो कति 2 साल 3 सालमा बिल्डिङ यस्तो थरथरिन्छ बेच्यो भने त। तर हाम्रो चाहिँ एकदम यहाँ शान्ति हो यस्तोमा प्रिफर गर्छ हो जिएनएसमा। त्यही भएर यस्तो उडाइदिनुपर्छ गाउँ साउँ जग्गा।
ए
ए एकदम रमाइलो हुनेछ।
महेशमती घरहरू चाहिँ यस्तो रहेछ डुक्काको।
यहाँ हाम्रो चाहिँ यहाँबाट जाँदैछ जिबीमा।
राम्रो कस्तो निक्लिनु पर्ने हो रहेछ होइन, रिस्क टेक नगरौँ।
हजुर ए बाटो चाहिँ आउने यस्तो छ है। आमामामामामामा
धन्नै लास्ट टाइम ढुङ्गा यहाँबाट झरिआएको।
आमा बाटो चाहिँ यस्तो खतम के भन्नु कि आमा।
ठिक छ, बर्खाको हो, बर्खा समयको।
त्यही त अहिले त फेरि पानी परेको छैन हिजो त। अहिले चाहिँ अब नै यो बाटो एकदम अप्ठ्यारो छ है।
हामी अमेलो बाटोमा पुगेछ है म्यान।
ए यहाँ चाहिँ अब ल होइन
ओ म्यान, नजु नजु नजु, ब्रेक लगाऊ ब्रेक लगाऊ ब्रेक लगाऊ। हेर्नु न बाटो
ठिक छ ठिक छ। यहाँबाट यस्तो भन्दा ए यहाँ मात्रै रहेछ, छैन रहेछ। त्यसरी आराममा यो बाटो त के होइन। ए लु यहाँ प्रोफेसनल ड्राइभर हुँदा तिमीले किन डर लागेको?
हो कि त्यो पनि हो, तर
यो मान्छे साह्रो डर लागेको छ लु।
अर्को बाटोबाट भन्दा पनि यही बाटो
यहाँको बाटो चाहिँ यस्तो छ है लु।
अहिले एडभेन्चरमा आएको।
एकखेप हेरौँ जाँदो रहेछ कि।
बिचमा फसिगयो भने सके है कुरो।
अँ फस्दैन हौ, टेन्सन छैन।
अँ ल ल ल ल,
बाटो चाहिँ यस्तो खराब छ है।
झन्डै हिलो बिचमा पस्यो म त।
ए बाटो चाहिँ अब यस्तो छ के भन्नु अनि आमामामा एकदम। फेरि हाम्रो यात्रा लाग्यो यहाँबाट लु, हाम्रो जर्नी सेकेन्ड पार्ट।
अहिले ठिक भयो
आहाई फेरि बाटो त यस्तै मात्रै छ हौ।
एकछिन
के छैन टेन्सन छैन, म त बिस्तारै लान्छु नि।
छैन।
प्रोफेसनल ड्राइभर अघि नै भने त मैले। यहाँ चप्पल त लाएर आएको थिएँ, यस्तो भयो यहाँ। आमामामा लु लु जाउँ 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 जाउँ।
ओ ढुङ्गा रहेछ अगाडि, अगाडि ढुङ्गा रहेछ हौ। म निक्लिन्छु एकछिन, एकछिन म निक्लिन्छु, म निक्लिन्छु, म निक्लिन्छु।
ल ल ल ल लु लु निस्को त तिमी। यहाँ ऊ यहाँ यो अर्कै नै हो, देखाउ त सर।
अगाडि ऊ छ।
ल टाढो आउने चाहिँ अर्कै छ अहिले आउने ढुङ्गा लगाऊ त, ढुङ्गा लगाऊ।
पर्ख ल, ल ढुङ्गा भने ढुङ्गा।
लु जाऊ। बाटो चाहिँ यस्तो छ है, धन्न अहिले त पानी परेको छैन। लु लगाऊ। अब म के गर्ने यहाँ? लु लगाऊ लगाऊ। होइन पुस गरेर ढुङ्गा लाउनु पर्दैन, पुस गरिदियो। लु ल टाढो आउने चाहिँ अर्कै।
गर्ने त सक्छ।
ढुङ्गा लगाऊ
पर्ख ल, ढुङ्गा भने ढुङ्गा।
लु जाऊ। बाटो चाहिँ यस्तो छ है, धन्न अहिले त पानी परेको छैन। लु लगाऊ। अब म के गर्ने यहाँ? लु लगाऊ लगाऊ। होइन पुस गरेर ढुङ्गा लाउनु पर्दैन, पुस गरिदियो। लु छोरो छोरो लु लु ल। हिलोबाट चाहिँ भर्खर निक्ले। आमामा यो गाउँ पुग्नु नै सजिलो चाहिँ छैन रहेछ है।
हो,
अब चाहिँ हामी यहाँ पुग्यो। यो बाटो चाहिँ एकदम डेन्जर छ नि।
भिड।
अहिले एकछिनै म देखाइदिन्छु यो भिड चाहिँ। अब यहाँ त समरमा पुरा ब्लक हुन्छ यहाँ। आमामामामा यहाँ त आज त पानी परेको छैन, त्यही माथि त्यो भएर हो, नत्र त आमामा यहाँ यो
यहाँ वालहरू उठाएको थियो नि म्याम लास्ट।
यो वालहरू कहाँ थिएनै थिएन वालहरू। यो भर्खर भर्खर बनाइसकेको यो वालहरू।
हो नि, यहाँबाट भिड बाटो, यहाँबाट गयो भने गयो गयो।
यहाँबाट मुनि देखाइदियो। त्यही त हो यहाँबाट चाहिँ। अनि यहाँ यो बाटो यस्तो सानो छ, फेरि माथिबाट पहिरो आउँछ कोही कोही बेला नै, त्यही भएर रिस्की रिस्की छ हो यी बाटोहरू चाहिँ। आज पानी नपरेर पो यो त्यस्तो राम्रो राम्रो भएको रोड हो। अब चाहिँ अब हामी पुग्नु आँटेको छ यहाँबाट। अब कति 5 मिनट जस्तो लाग्छ उता हाम्रो यात्रा पुग्नु चाहिँ। ल है ल, अहिले चाहिँ अब हामी फाइनली पुग्यो। अनि यहाँ बाइकको हालत चाहिँ अब यस्तो भएको छ। आम्मामा अघि उता हिलो गाडी कुदाएर अनि यहाँ साथी चाहिँ उपर रेस्ट गर्दैछ चौतारामा। अनि म एकछिनबाट ऊ पर गएर देखाइदिने चाहिँ तलको गाउँको भ्यू चाहिँ। ल कस्तो लाग्यो?
अनि यो चौतारा चाहिँ मलाई चाहिँ ठिक लाग्यो, यो चौतारा बनाएर ठिक गरेछ। यहाँ मिस्टर इन्द्रवीर राई भन्ने
तिम्रै नाम रहेछ होइन?
म अहिले यहाँ जिउँदैछु हौ, जिउँदैछु होइन, मेरो नाम नि, तर मान्छे चाहिँ अर्को थियो रहेछ नि।
तिम्रो नाम होइन? ओए तिमी त गएछ है, लु खेर गएछ
यसको लु खेर गएँ मान्छे यस्तो भन्यो।
यहाँबाट चाहिँ।
होइन, खासमा नियम रीतिमा हो भने मान्छे खस्दाखेरि यस्तो बनाउँछ हामीहरूको नियममा चाहिँ। यो चाहिँ नेपालीहरूकोमा नि नियम रीति यस्तो छ, सबैले बुझिदिनुहोस्।
हो हाम्रो पनि हो। तपाईँहरू कस्तो छ भनिदिनु।
तपाईँहरूको पनि कस्तो छ हामीलाई बुझाइदिनुहोस्, कमेन्टमा भनिदिनुहोस् नि म्याम।
लु गाइस यो चाहिँ अब रोदिङखाई तपाईँले देख्न सक्नुहुन्छ है कस्तो रहेछ है। हामी माथिबाट है अहिले हामी यहाँ छ यहाँ, अनि यस्तो देख्छ यहाँ तलै तपाईँले देख्न सक्नुहुन्छ है रोदिङखा। अब एकछिनबाट तल गएर म देखाइदिनेछु तपाईँहरूलाई। अहिले चाहिँ अब नि पुरा म अब जाँदैछु यहाँ माथिबाट, तपाईँहरूले भ्यू त देखाइदिइहाल्यो हो, भ्यू पोइन्ट त यहाँबाट थियो। अनि बाइक उपर राखेको छ, अब जानुपर्छ तल गएर देखाउने छु तपाईँहरूलाई कस्तो छ। यहाँको बाटो चाहिँ साह्रो सानो रहेछ, लु लाग्यो हामी। बाटो चाहिँ सानो रहेछ
मुनिबाट गाडी आयो भने खत्तम है।
होइन, बाइकले त अलिक साइड दिनु सक्ने रहेछ कि, तर यो गाडी भेट्यो भने चाहिँ अलिक साह्रै पर्ने रहेछ।
ओ
ए पुग्यो जस्तो लाग्यो यो देखाइदियो त, अब चाहिँ पुग्यो हामी। लु गाउँको नजारा आउनु चाहिँ यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है घरहरू
नयाँ घर बनाउँदैछ, बाटो बिचमा बाँस
बाटोहरू यस्तो है। लु लु फाइनली हामी चाहिँ अब यहाँ पुग्यो लु गाउँमा। अनि यसो हेरौँ यहाँको कस्तो ठाउँ रहेछ। यहाँ आउने चाहिँ अदुवा रोपेको रहेछ अहिले यताबाट चाहिँ, अनि उता उनी घरहरू रहेछ भयो। यहाँ यो त आमा कत्रो सुँगुर, कति केजी यो त झन्डै 300 200 बेसी आउँछ। कहाँ 200 होइन 300 बेसी आउने रहेछ यो आम्मा यो सुँगुर त। अनि यहाँ त यत्रो छ है आम्मा सुँगुर। लु यहाँबाट जाउँ है हामी। यो गाउँको नाम चाहिँ के हो दिदी? रोदिङखा हो नि? हो नि। आमा कुखुरा त के गरेको चाल्लासँगै रहेछ होइन? अहिले ठुङ्छ
अहिले पुग्छ है।
ठुङ्यो भने त साह्रो छ। लु जाउँ जाउँ जाउँ। यहाँबाट तल चाहिँ यो सबै रोदिङखा हो यो गाउँ चाहिँ। अनि बेसी जस्तो यहाँ चाहिँ अदुवा लाउँदो रहेछ, यहाँ सुन्तला लाउँदो रहेछ मैले हेर्दाखेरि। तल हाम्रो ठाउँमा चाहिँ बेसी सुन्तलाहरू हो। यहाँ चाहिँ अलैँचीहरू चाहिँ, अलैँचीहरू त्यहाँदेखि अदुवाहरू लाउँदो रहेछ। यहाँ भाउजू काम गरिरहेको रहेछ। त्यही त अब साँप भेट्छ है साँप। यहाँ चाहिँ अब चाहिँ साँपहरू भेट्ने चाहिँ हाई रिस्क छ नि, त्यो भएर। अनि तपाईँहरूलाई कस्तो लाग्यो होला यो गाउँ? अहिले चाहिँ अब हामी यहीँ तल लास्ट घरमा जाँदैछ। ऊ तल रहेछ हो एउटा लास्ट घर चाहिँ, ऊ यहाँ तल उताबाट जाने थियो रहेछ बाटो चाहिँ, तर हामी चाहिँ थाहा भएन पहिलोचोटि भएर। अनि यहाँबाट ऊ माथि दाजुहरूले सोधेर अनि ऊ र म चाहिँ जाँदैछु अहिले।
यसो हेर्नु मात्रै अब के छैन हो, त्यस्तो टाउन त्यस्तो खानु यस्तो देखाउनु त अब यहाँबाट त्यही अब त्यसरी यहाँबाट तल उता अघिको बाटो गयो भने चाहिँ त खर छ कि त्यहाँ पुग्छ अरे। अनि यहाँ अहिले चाहिँ हामी यता आएको छ। यो चाहिँ के हो? उयोहरू छ, आदो अलैँची हो, अलैँचीहरू चाहिँ यो चाहिँ अलैँची बगान।
यो पहिला खेतको काम गर्दै थियो।
हो रहेछ। यहाँ बेसी अलैँची लाउँदो रहेछ यो गाउँमा चाहिँ। अनि घरहरू पनि चाहिँ त्यस्तै पहिलाको उयोमा रहेछ डिजाइनलाई।
अब फरेन इक्जाम्पल, अब तपाईँ चाहिँ टुरिस्ट भयो।
अँ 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 अँ
गाइड। अब
अँ
हेर्नु भने अब तपाईँ नेपालबाट आउँदाखेरि ल।
ल।
चाहिँ यहाँ भुटानको टुरिस्ट गाइड अब।
ल ल ल, म चाहिँ लु टुरिस्ट त्यसो भने अहिलेको लागि चाहिँ लु तिमीले मलाई लु एक्सन गर्नुपर्छ लु यो गाउँको। तिमी पुगेको पहिला पुगेन होइन तर कहिले पनि। अनि कसरी एक्सन गर्ने तिमीले यहाँ?
टुरिस्ट गाइडले भन्छ नि।
ल ल ल।
यहाँ फुलहरू देख्नुहुन्छ तपाईँहरूले, उता हेऱ्यो भने घर छ।
लु। अनि
मेरो टुरिस्ट यता छ, गाइड यता छ।
म चाहिँ यहाँ छ रहेछ।
अब यहाँ बाटो
एकछिन पुरा गरम भयो, एकछिन पहिला पानी खाइदिउँ त। गाउँको नाम चाहिँ रोदिङखा। यो हो लास्ट घर चाहिँ यहाँको?
हजुर।
लास्ट घर चाहिँ रोदिङखाको यो रहेछ लु।
खासमा त डुक्दिङसा।
डुडिङसा नि, डुडिङसा पनि भन्दो रहेछ नि खासमा चाहिँ।
यो मान्छेले भन्नु नजानेर रोदिङखा रोदिङखा भन्छ।
डुडिङसा नि।
जोङ्खाको उमा त रोदिङखा भनेको त मान्छे मरेको ठाउँ हो।
मान्छे मरेको ठाउँ हो नि। रोदिङखा भने
चाहिँ उयो पहिला डुक बसेको ठाउँ र डुक्दिङसा।
डुडिङसा।
डुडिङसा।
डुडिङसा खासैमा चाहिँ डुडिङसा अरे। अब मान्छेहरूले भन्नु थाहा नभएर चाहिँ रोदिङखा भनेर राखेको अरे। त्यही भएर अब बेसीले त्यही रोदिङखा, अब रोदिङखा भनेर रोदिङखा रोदिङखा भनेर नि।
खासमा अब हाम्रो अब जोङ्खाबाट चाहिँ डुक्दिङसा हो।
डुडिङसा हो नि। ल बेसी यता त राई छ होला।
पहिला यहाँ पोखरी हो, यहाँ माथि पनि पोखरी हो। त्यो पोखरीमा चाहिँ यो हामीहरू भन्छ काराङकुरुङ, गाडाङ गुरुङ।
गाडाङ गुरुङ।
हौ, त्यो आएर बसेको चाहिँ डुक्दिङसा।
ए, गाडाङ गुरुङ आएर चाहिँ डुक्दिङसा। माथि। ओके। को घर चाहिँ यो रहेछ नि?
हजुर, यो हो, तर म
यो चाहिँ बोजूको घर रहेछ। ए, बोजू एक्लै?
एक्लै।
ए हुन्छ नि, ल ल बोजू, लु गयो ल, खुसी लाग्यो भेटेर। अर्को पालि।
बखरा भन्ने खानु हुँदैन, अलि अमिलो अमिलो।
हुन्छ छ, खोइ खाइदिउँ न।
आमा, त्यो घर कसको?
आलु पखरा अरे।
हजुर।
माथिको घर चाहिँ कसको होला नि?
यो मेरै हो।
ए।
यो चाहिँ किचन हो।
यो चाहिँ किचन, यो चाहिँ उसको उयो लिभिङ रुमहरू छ।
डुक्पा स्टाइलले।
डुक्पा स्टाइलै बनाउनुपर्छ नि।
अब जनता छैन।
हो नि।
पहिला 2007मा बनाएको।
2007मा। लु बोजूले निकाले ब्यागबाट लु।
लु यो धोएर सफा गरेर खानुहोस्।
हो रहेछ नि। यो चाहिँ के हो?
के भन्नु नि
यो आडु बखडा पनि भन्छ, हामीले चाहिँ त्यो भन्छ, प्लम पनि भन्दो रहेछ।
प्लम भन्छ, प्लमहरू छ। लु धुओ। Thank you लु बोजू लु।
होइन, हुन्छ।
होइन पुग्यो, हुन्छ बोजू, हुन्छ यति अब।
यति भइहाल्छ।
बोजूले निकै त।
खाँदै जानुहोस् न।
कहाँ त यहाँ पलमहरू पनि फल्छ हो?
फल्छ त।
म त त्यसो भने त रातो खुर्सानी फल्ने रहेछ होइन आमा? हो आमा।
लु हुन्छ हुन्छ।
धोएर सफा गरेर खानुहोस्।
ल ल ल लु लु धुओ धुओ।
गयो चेरी, मेरो चेरी। गयो।
ल ल बोजू ल, धन्यवाद।
तिर्खामा अलिअलि अब यसो तिर्खामा हेर्ने।
हो नि। निकै पसिना पनि आयो, निकै गरम त गरमै रहेछ यहाँ पनि।
थिएन पनि नि आमा, तर साह्रै आमा।
लिनुहोस् न। म पत्ता टिपिदिन्छु, धोएर पत्तामा खाँदै खाँदै जानुहोस्।
ल ल हुन्छ बोजू ल। ल बोजूले पाता दिने रे उफ यहाँ।
तातोमा यसो अमिलो खाँदा अलि त शीतल लाग्छ।
हो त नि बोजू।
यो चाहिँ हाम्रो
आउँदा भन्नु नि तल उनी हस्पिटलमा आउँदाखेरि बोजूले ल।
ए, हुन्छ। आउनु भएको?
होइन, यसो घुम्दै आएको, कहिले घुमेको थिएन कि, खाएर आएको खाजाहरू।
यो चाहिँ हाम्रो यहाँको नियममा भने थाल, हाम्रो पत्ताको थाल।
पत्ताको थाल। ल ल तिमीले धो, त्यहाँदेखि खाँदै जाउँ। ल धो यहाँबाट। ल एकदम खुसी लाग्यो बोजू भेटेर ठिकै।
मेरो प्लान। आमाले आमाले दुःख भयो।
हो नि, काम गर्दै थियो होला।
हजुर, होइन ठिकै छ।
हो नि।
बुढीको अब काम त त्यही हो, घुरान घारान चाल्नु मात्रै।
ल ल नि बोजू।
यसो पार्नुहोस् नि। ए हस् हुन्छ, धन्यवाद।
ल। धन्यवाद ल।
धन्यवाद आमै।
तपाईँलाई पो धन्यवाद छ है ल।
दुःख ठाउँमा के गर्नु, चिया पानी मिल्दैन, यस्तै छ।
होइन आमा, यस्तो कुरा।
हुन्छ, एकदम खुसी लाग्यो बोजू भेटेर। ल गएँ ल बोजू, ल अब चाहिँ लाग्यो ल। लु यहाँ चाहिँ अब यस्तो रहेछ। कस्तो लाग्यो? खुसी लाग्यो?
खुसी लाग्यो म्याम।
आमामा आएन, नेक्स्ट टाइम फेरि अर्को दुना घुम्नु जानुपर्छ है। हामी आएको माथिबाट अघि रोड माथिबाट आएर चाहिँ यहाँबाट घुम्यो, ऊ पर पल्लोबाट घुम्यो हामी डाइरेक्ट, त्यहाँदेखि तलबाट घुम्यो घुम्यो घुम्यो, यसरी घुमेर आयो, यहाँबाट आयो। त्यहाँदेखि यहाँ पनि यस्तो रहेछ एकदम। त्यहाँदेखि अझै तल पनि छ अरे हो, त्यो तल चाहिँ जान सकेन हो। अब टाइम पनि त्यति छैन, अब घुमौँ भने मजाले। त्यो भएर पानी पर्ला पर्ला जस्तो, त्यो भएर अलिक छिटो फर्किनुपर्छ। आम्मामा, यहाँ केटाहरू यहाँ छ, अहिले पनि खाइसकेको छैन रहेछ यसले त। खोइ देखाउ त आम्मा।
आम्मामा, आरु एकदम
मिठो लाग्यो तिमीलाई यो आरु?
दाँत कुड्यो साह्रै।
हो, साँच्ची नै। लु।
फुटपाथ, अनि उता हेर्नु त।
ऊ यहाँ चाहिँ अब नि यो गाउँको ल्हाखाङ रहेछ। ऊ यहाँ एकखेप जाउँ, ल्हाखाङ पनि घुमिदिउँ कस्तो रहेछ। यहाँ बाटो चाहिँ यहाँबाट रहेछ, यहाँ मकै गाउँ, मकैको बारीहरू रहेछ हौ। अहिले चाहिँ अब यहाँ दुई भाइ हामी जाँदैछौँ यहाँ यताबाट यो गाउँ घुम्दै डुल्दै। यो घरबाट छ कि बाटो छ होला नि, जाउँ जाउँ। हो, अब पहिलोचोटि हो, बाटो पनि त्यति थाहा छैन। अब छैन भने पनि अरू उसले भने जस्तै जताबाट पनि बाटै हो गाउँमा त भने जस्तो। यहाँबाट मुनि अझै गाउँ रहेछ, खेती गर्ने हो उनीहरूको। अहिले साँपाहरू भेट्छ यहाँ। हाम्रो भुटानको चाहिँ त्यही दामी छ हौ। गाउँ जति नै रिमोट भए पनि गुम्बा एउटा चाहिँ हुन्छै हुन्छ, ल्हाखाङ भन्ने चिज चाहिँ भुटानमा। त्यही मलाई खुसी लाग्छ त्यो भएकोमा। यहीँ रहेछ ल्हाखाङ चाहिँ। लामा चाहिँ अब नि कहाँ छ कुनि थाहा भएन हो, तर एकदम भर्खर बनाउँदै रहेछ कि, बनाउँदै रहेछ होइन कि। यहाँ चाहिँ अब नि ल्हाखाङ हाम्रै यताबाट घुम्नुपर्छ है। जहिले पनि घुम्दाखेरि चाहिँ यसरी घुम्नु हुँदैन, अपोजिट लेफ्ट टु राइट घुम्नुपर्छ है। फुलहरू दामी रहेछ। फुलहरू होइन, यो त उयो पो रहेछ है यहाँ। है, के हो यो? इन्दिने हो रहेछ नि। यो चाहिँ मैले पनि बुझिनँ, के हो होला, तपाईँहरूले बाइचान्स तुलसी हो कि के हो बा थाहा भएन हो। यहाँ मुनि पुरा नामहरू लेखेको रहेछ, के भन्छ कुनि हो, थाहा भएन मलाई। तपाईँहरूले बाइचान्स थाहा भयो भने यो भनिदिनु होला मुनि कमेन्टमा। मलाई चाहिँ थाहा भएन, सिधा भन्छु हो। के हो? ओए, नचढ, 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 राम्रो होइन। लु, नचढ, नचढ। यो चाहिँ के भन्छ? एकदम तुलसी हो कि तपाईँले हामीभन्दा बेसी थाहा हुन्छ, अनि भनिदिनुहोस् होला के हो यो। यहाँ चाहिँ अब ल्हाखाङ, अनि हामी यहाँ बसिरहेको छ अहिले। यो चाहिँ मलाई पनि के हो थाहा भएन हो, तपाईँहरूलाई थाहा भयो भने चाहिँ भनिदिनु। अनि अहिले चाहिँ अब हामी हिँड्दैछौँ, लु लाग्यो है, लु आऊ जाउँ जाउँ, मजाको रहेछ, लु लु जाउँ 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 जाउँ। लु नजारा मजा रहेछ यहाँ, टोइलेट रहेछ है। अनि यहाँबाट बाटो रहेछ है। यता फेरि उयो हो, अलैँची हो। यहाँ चाहिँ प्योर ढुङ्गाको घर रहेछ, प्योर ढुङ्गाको घर। आम्मा, कति दामी। अनि यहाँ मौरी, आम्मा, यहाँ केटा चाहिँ अहिले पनि खाइ नै रहेछ यो मान्छेले। इस, एकदमै पुत्काको हो, पुत्काको रहेछ है।
म चाहिँ पुत्का
पुत्का मौरी रहेछ। म चाहिँ पुत्का मौरी। यहाँ दामी रहेछ यो घर त, एकदम डिजाइन चाहिँ दामी लाग्यो।
भलिबल। पहिलाको।
यो घर पनि लग्नु रहेछ यो घर। अहिले यो माटोको घर निकै पुरानै भएको रहेछ।
त्यो कारण नयाँ घर उहाँ।
त्यो घर एकदम दामी बनाएको
हो रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो भुटानको घर चाहिँ। कुकुर माथि पनि। यहाँबाट जाउँ, यहाँबाट रहेछ बाटो, लु। यताबाट रहेछ बाटो। हजुर दाजु, हस्पिटल घुम्दै यहाँ यता गाउँमा यसो हेर्दै भ्लग बनाउँदै आएको नि दाजु।
बाटो कताबाट छ नि?
उहाँ माथि निस्किने।
यो बाटो माथि रोडतिर निस्किने।
ए हो? हुन्छ नि ल। स्टार्टिङै यहाँबाट रहेछ नि त नि। हुन्छ ल, thank you ल दाजु, ल। ल। घरमा हो रहेछ नि, ल, ल, ल। Thank you दाजु, ल। जाउँ, जाउँ। ल। अब घुमी पनि सक्यो आज। यो गाउँ चाहिँ राम्रो रहेछ, मजाकै रहेछ घर त। हो रहेछ नि। हो रहेछ। लु, मजाले डुल्यो, घुम्यो, गाउँ पनि एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो केटासँग। लु, तिमीलाई कस्तो लाग्यो? तिमीलाई मैले उठाएर ल्याएको होइन तिमीलाई?
हँ?
कस्तो लाग्यो?
हो नि, यहाँ त निकै सिक्नुपर्ने निकै रहेछ है, म्यान।
ए, सिक्नु।
पनि नयाँ त फेरि भेट्यो मैले। के के त।
लु, यहाँबाट जाउँ। अब यहाँबाट चाहिँ रोड निस्किन्छ। पहिलो स्टार्टिङ घर चाहिँ यो, त्यहाँदेखि लास्टको त अघि मैले देखाएँ नि, त्यो हो यो थियो। अनि लु, हामी निस्क्यो है, लु।
फाइनली रोडमा। फर्स्ट घर। लु त। है, हाम्रो बाइक त तल राखेको।
उँधै जानुपर्छ।
उँधै जानुपर्छ नि निकै। लु, सो गाइस, भ्लग चाहिँ एन्ड नगरी पहिला एकखेप देखाइदिन्छु है। लु, गाउँ यहाँ यस्तो रहेछ है लु। अनि यहाँ यो बाइक पनि यहाँ छ हो। अब फर्किनु लागेको। सो गाइस, आजको भ्लग पनि चाहिँ यतिमा एन्ड गरिदिउँ। बिहान त एकदम एक्साइटेड थियो हो, अनि यहाँ पुगेर त झन् एकदम एक्साइटेड भयो, खुसी लाग्यो, रमाइलो भयो एकदम। यहाँ साथीसँग ऊ पनि उठाएर ल्यायो, बिहान सुतिरहेको थियो। आम्मो, अनि यहाँ एकदम हिलो बाटोमा एकदम मजै भयो। यता पुग्दा अलिक पुग्नु चाहिँ निकै साह्रो परेको थियो, तर फाइनली पुग्यो हो, रमाइलो भयो, एकदम खुसी लाग्यो। जति सक्छ सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु। So see you in my next vlog. Thank you.